नमस्कार, good evening. How are you all? कस्तो हुनुहुन्छ तपाईँहरू? आज म तपाईँहरूसँग फेरि नेपाली भाषाको इतिहासको श्रृङ्खलामा तेस्रो श्रृङ्खलामा आइपुगेकी छु र अब म तपाईँहरूसँग छोटकरीमा नेपाली साहित्यको प्रारम्भिक काल 1744देखि 1786सम्मको छोटकरीमा विवरण साझा गर्न चाहे। हुन त हजुरहरू सबैलाई नै थाहा भएकै कुरो हो, हाम्रो सभ्यता गोर्खाली नेपालीहरूको सभ्यता वीर रसबाट सुरु हुन्छ। हामी वीरताको गाथा गाउने गर्छौँ, होइन? अनि र यो प्रारम्भिक कालमा पनि त्यस्तै खालको भयो। जब पृथ्वीनारायण शाहले साना साना राज रजौटाहरू जित्दै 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 आए, उता सतलज नदीसम्म अनि यता भुटानसम्म जितेर आए र जितेर आइसकेपछि उहाँले आफ्नो त्यसरी राज्य बढाउँदै गयो। बढाउँदै गइसकेपछि तर जब यता भुटानसम्म, त्यहाँभन्दा पनि अगाडि सिमानासम्म पुगे, त्यस समय भने भारतवर्षको क्षेत्रमा चाहिँ कसले राज गरिरहेका थिए भन्दा अङ्ग्रेजहरूले राज गरिरहेका थिए। अनि अङ्ग्रेजहरूले राज गरेको हुँदाखेरि चाहिँ अङ्ग्रेजहरूले के गरे त, उनलाई त्यहाँदेखि अगाडि जान दिएन। नदिँदाखेरि चाहिँ त्यहाँ आएर चाहिँ के भयो, सुगौली सन्धि भयो। र सुगौली सन्धि हुँदाखेरि चाहिँ अब पृथ्वीनारायण शाहले जतिवटा राज्यहरू यो अङ्ग्रेजको आधिपत्यमा थियो त्यो चाहिँ के गर्नुपर्ने भयो, फर्काउनु पर्ने भयो। जुन चाहिँ हामी बसेको क्षेत्रहरू के गर्न थाले, उनले फर्काउन कर लागे। त्यसपछि पृथ्वीनारायण शाहले जो आफ्नो राज्य बनाए, गोर्खा टेरिटोरी भनौँ न, अघि गोर्खा राज्य बनाए, त्यो राज्य चाहिँ राम राज्य जतिका नै सुन्दर र राम्रो बनाए। त्यसो हुँदाखेरि चाहिँ त्यति बेलाका लेखकहरूले, कविहरूले चाहिँ के गरे त भन्दाखेरि उहाँको गुणगान गाएर वीरगाथा लेख्न थाले। तर त्यो लेख्दा लेख्दै जब अङ्ग्रेजहरूले फेरि अगाडि आउन दिएन, कतिवटा राज्यहरू फर्काउन पर्यो। अनि टिस्टामा आएर जब खुँडा पखाले उनीहरूले, त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब अलिकति अर्कै खालको लेखकहरूको मनसाय भयो। त्यसपछि उनीहरूको भक्ति रसपट्टि मन ढल्क्यो अनि भक्तिकालमा उनीहरू गए भनौँ न, अघि भक्तिको कविताहरू लेख्न थाले, भगवान्प्रतिको आस्थाहरू लेख्न थाले, कृष्ण भगवान्प्रतिको आस्था, अघि विभिन्न भगवान्हरूको आस्थाप्रति उनीहरूले के गर्न थाले, प्रार्थना गरे झैँ लेख्न थाले। त्यसो हुँदा प्रारम्भिक कालमा चाहिँ एउटा चाहिँ वीरगाथा लेखिएको हामी पाउँछौँ, दोस्रो चाहिँ भक्तिकाल भएको हामी पाउँछौँ। र त्यसैका केही विवरणहरू म यहाँ तपाईँहरूलाई पढेर सुनाउने छु। यो सानो पुस्तिका जो क्लास 10 र 12 को निम्ति बनाइएको छ, असीत राईद्वारा लिखित, त्यहाँबाट केही लाइनहरू म पढेर हजुरहरूलाई सुनाउनेछु। इन्ट्रेस्टिङ छ अघि। र अनि सबभन्दा पहिला चाहिँ साहित्यमा के आयो, कविता। अनि कविता के को विषयमा कविता लेखियो त भन्दाखेरि वीरगाथाहरू लेखियो, त्यसपछि भक्तिका कविताहरू लेखिए। र त्यो लेख्ने अब सबैभन्दा पुराना कविहरू, लेखकहरू को को थिए त भन्दाखेरि इन्दिरस, वीरशाली पन्थ, देवज्ञ केशरी, आचार्य विद्यारण्य केशरी, बसन्त शर्मा लुइटेल है, रघुनाथ पोखरेल, होन व्याकरणी विद्यापति, पतञ्जलि आदि आदि थिए। र उनीहरूले के गरे त भन्दाखेरि अब वीरगाथा सकिएपछि उनीहरूले फेरि भक्तिरसमा लेख्न थाले। भक्तिरसमा पनि एउटा छ, एक नम्बरमा छ कृष्ण भक्तिधारा, दुई नम्बरमा छ राम भक्तिधारा, अनि 3 नम्बरमा छ निर्गुण भक्ति धारा। यो तीनवटा भक्ति धारामा चाहिँ के गर्न थाल्यो, कविताहरू लेखिएको पाइयो। अब वीररस धाराका कविताहरूबाट वीरताको गुणगान छाडेर कविहरू कतातिर लागेछन् त? भक्तिकालतिर लागेछन्। यो सम्वत 1914 को कुरा। र त्यसपछि के भयो त भन्दाखेरि अब जब त्यो रजौटाहरू फर्काउन पर्यो त्यति बेला चाहिँ अब उनीहरूले आफैलाई दुर्भाग्य माने, किनभने त्यहाँ अलिकति सम्झौता गर्न पर्यो होइन, सुगौली सन्धि गर्न पर्यो। त्यसपछि चाहिँ लेखकहरू पनि कतातिर ढल्के भन्ने एउटा सोच छ कि भक्तिधारातिर ढल्के। र भक्तिकालका तीन मुख्य धाराहरू कृष्ण भक्तिकालका कविहरू चाहिँ को को थिए त भन्दा इन्दिरस, विद्यारण्य केसरी, बसन्त शर्मा, वीरशाली पन्थ, मौली राम तोमर, यदुनाथ पोखरेल, होम व्याकरणी विद्यापीठ र पतञ्जलि थिए। अनि राम भक्तिका रघुनाथ पोखरेल र भानुभक्त आचार्य। त्यसपछि निर्गुण भक्ति धाराकाहरू थिए ज्ञानदिल दास, रामदास अनि अगमदिल दास। र काल विभाजनका सुविधाका निम्ति यसरी के गरिएको छ, यो प्रारम्भिक काललाई दुईवटा कालमा विभाजन गरेको छ, एउटा वीर रसकाल अनि अर्को चाहिँ भक्ति रसकाल है। अब भक्तिका प्रारम्भमा प्रमुख कविताहरू लेख्ने, भक्तिका कविताहरूले लेख्नेकामा जस्तो रघुनाथ भट्ट थिए होइन, रघुनाथ भट्ट थिए। त रघुनाथ भट्ट उहाँको जन्म कहलुरमा भएको थियो। उहाँले वीर गोर्खाको गाथा गाउँदै पृथ्वीनारायण शाहको दरबारमा पुगे, किनभने उनी के थिए, गाइने थिए। र उनको प्रकाशन रचनाहरू 1744, सन् 1744मा भएको मानिएको छ। त्यसरी नै शिवानन्द दास, जन्म मृत्यु अज्ञात उनीहरूको छैन, तर शिवानन्द दासलाई विद्वानहरूले प्रथम नेपाली मान्छन्। यिनको रचनाकाल सन् 1773देखि 1774सम्म मानिन्छ। यस प्रकार रघुनाथ भट्टका कविता रचना सन् 1744को हो भने 36 वर्ष नै जेठो देखिन्छ अघि। अनि उहाँ रघुनाथका कविताहरू रचना सन् 44को हो भने 36 वर्ष अझै उहाँ जेठो देखिन्छ र यहाँ कुरो अलिक मिलेन। त्यसो हुँदा यसरी अर्को साडियाको कविता पनि पाइएको छ। धेरैले यो कविता शिवानन्द दासको नै मानिएको छ। भनेपछि उहाँले अझै धेरै अगाडिदेखि लेख्न थालेका हुन् कि भन्ने सम्भावना यहाँ देखिन्छ। त्यसपछि शिवानन्द दास जातका नेवार र नुगाका बासिन्दा थिए। यिनी पृथ्वीनारायण शाहका समकालीन भएकै कारण पृथ्वीनारायण शाहको वीरताको प्रशंसामा कविता रचना गरेका छन्। यिनका कविता एकदमै झर्रो र सरल छ भन्ने पनि भनिन्छ। त्यसपछि आउँछ शक्तिवल्लभ अर्याल, जन्म 1739। राजा पृथ्वीनारायणका दरबारी पण्डित शक्तिवल्लभ आचार्यका अर्याल पृथ्वीनारायण शाहसँग भारतको काशीमा पनि आएर बसेका थिए। यिनले हास्य कादम्बरको पद नेपालीमा अनुवाद गरेका थिए। यिनले दुई पङ्क्तिको छोटो कविता तनहुँ भकुण्डोमा पृथ्वीनारायण शाहको वीरताको वर्णन गरेका थिए। त भनेपछि यो आयो वीरताको वीरकाल होइन। त्यसपछि आउँछ उदयानन्द अर्याल, जन्म मृत्यु त्यति थाहा छैन, लेखिएको छैन। उदयानन्द अर्याल शक्तिवल्लभ अर्यालका भतिजा हुन्। यिनी गोर्खा राजा सिंह प्रताप शाह पृथ्वीनारायण शाहका छोरा समकालीन र सरकारी जागिरे थिए। अनि सन् 1812मा कुल वर्ण सन् 1830मा पाइएको देखिन्छ। खण्डकाव्य उहाँले लेखेको 1812मा अनि कुल वर्णन चाहिँ 1830मा लेखिएको पाइएको छ। त्यसपछि आउँछ लोकराज पन्त गुमानी, सन् 1790देखि 1839सम्म। लोकराज पन्त गुमानीलाई हिन्दी खडी बोलीका आदिकवि मानिन्छ र धन्य गोर्खाली राजा भनेर गोर्खाली विजय र जनताको दुर्दशाको वर्णन कवितामा गरेका छन्। यिनले कवितामा छोरा आफ्नो मार्नु चासित बरु मितैको छोरा मरोस् भन्ने जस्ता ठेट नेपाली आह्वान पनि लेखेका छन्। यिनी भारतको अल्मोडाका बासिन्दा हुन्। त्यसपछि आउँछ शुभानन्द माडा। शुभानन्द माडा पाटनका नेवार भए तापनि संस्कृत, नेपाली र नेवारी अनि हिन्दी भाषामा उनी पोख्त थिए। अनि आशा नदी सन् 1778देखि 1793, त्रिरत्न सौन्दर्य या गाथा श्लोक यिनका रचना हुन्। यिनलाई नेपाली गद्य भाषाका लेखक पनि भनिन्छ। माथि वीररस धाराका कविहरूको परिचयपछि अब फेरि हामी कृष्ण भक्ति धारा कविहरूको परिचय भोलि अर्को श्रृङ्खलामा म तपाईँहरूलाई दिनेछु। र यहाँसम्म कस्तो लाग्यो अनि तपाईँहरूलाई मन पर्दैछ छैन यसो तपाईँहरूले भनिदिनु होला। यो म फेसबुकमा पनि हालिदिन्छु अनि युट्युबमा पनि राखिदिन्छु, किनभने हाम्रा नानीहरूले भन्छन् नेपालीको त केही नै छैन, हामीले युट्युबमा खोज्यो भने पनि पाउँदैनौँ भन्ने कुराहरू गर्नुहुन्छ। तसर्थ हामी पश्चिम बङ्गालमा भएका विशेष जलपाइगुडी, दार्जिलिङ जिल्लाका नानीहरूको निम्ति 10 र 12मा यो आवश्यक पर्ने कुराहरू हो। अनि हाम्रो जीवनमा पनि हामी सबैको गोर्खालीहरूको जीवनमा, भारतमा, विशेष भारतमा बसेका गोर्खालीहरूको साथै विदेशमा बस्नेहरूलाई पनि आफ्नो भाषा संस्कृतिको सुरुवात कसरी भयो भन्ने सबैलाई जानकारीको आवश्यकता हुन्छ। अनि सबैले पढेका हुँदैनन्, तर सुनेर यो कुराहरू उहाँहरूले जान्न सक्छन्। तसर्थ म हजुरहरूलाई यो श्रृङ्खलामा निम्त्याइरहेका छु अनि आशा छ तपाईँहरूले मेरो यो श्रृङ्खलालाई मन पराइदिनु हुनेछ अनि सब्सक्राइब अवश्य गरिदिनु हुनेछ। लाइक र सब्सक्राइब गरिदिन नभुल्नुहोला। फेरि अर्को श्रृङ्खलामा भेट्नेछु।